कमलाले के बिहेको पहिलो कार्डमा दुर्गा आमाको नाम लेखेँ भन्दाखेरि मुना र राम कस्तो तरिकाले रिसाएका है। बिचरी मुनाले अब मेरै आमाकै कारणले गर्दाखेरि मेरो बाको ज्यान गएको हो भनेर उनले आमालाई माफ गर्न खोजिरहेकी छैनन्। झन् त्यही बेलामा कमलाले अब आमा आमा दुर्गा आमा भने गर्दाखेरि उनी रिसाउनु स्वाभाविकै हो। तपाईँ किन यसरी दुर्गा आमा दुर्गा आमा भनिरहनु भएको छ? परेको छैन तिनलाई बिहेमा बोलाउनको लागि किन बोलाउने, के आधारले बोलाउने, तिनलाई ज्वाइँको अपमान गरेको, ज्वाइँलाई मार्न लागेको आधारमा बोलाउने हो र भनेर उनले रिस पोखेकी थिइन्। तर कमला चाहिँ शान्त भएर त्यस्तो भन्न हुन्न, उहाँबाट गल्ती भयो, उहाँले माफी माग्नु भएको छ, आमा जस्तो मान्छे हाम्रो अगाडि आएर माफी मागिसकेपछि हामीले माफ दिनुपर्छ भनेर सम्झाइ बुझाइ गरेकी छन्। तर रामलाई पनि यो कुरा चाहिँ चित्त बुझेन है। कमला तिमी आज भोलि आफै आफै निर्णय गर्न सक्ने जान्ने भएकी छौ है, यस्तो नगर भनेर उनले कराउँदै गर्दाखेरि कमलाले चाहिँ कस्तो रामलाई के इमोसनल ब्ल्याकमेल गरेको जस्तो गरेर के दुर्गा आमा यहाँ आएर त्यसरी रोएर माफी माग्दाखेरि उहाँका आँखाबाट बगेका आँसुमा तपाईँले कुनै पनि भावना देख्नु भएन, ल छातीमा हात राखेर कसम खाएर भन्नुहोस् त भन्न थाल्छिन्। आमा जस्तो मान्छेलाई हामीले माफी दिनुपर्छ, उहाँले गल्ती गर्नुभयो, अपमान गर्नुभयो, तर उहाँ आफै सुध्रिन खोजिरहनु भएको छ, सुध्रिसक्नु भएको छ, त्यही भएर हामीले जसरी नै माफ गरिदिनुपर्छ, तपाईँले नै भन्नुभएको होइन, माफ गरिदिनु जतिको ठुलो कुरो अरू केही पनि होइन भनेर भन्दै त्यस्तो तरिकाले उनले त अत्तो थाप्छिन्। अनि अझ रामलाई आफ्नै कसम दिएर जसरी भए पनि तपाईँले दुर्गा आमालाई यो कार्ड दिन जानै पर्छ दुर्गा आमाको आँगनमा, यदि तपाईँ दुर्गा आमालाई उहाँ कार्ड दिन जानुभयो भने आमा घरमा हुनुहुन्न, आमाको भूमिका जति सबै दुर्गा आमाले निभाउनु हुनेछ, दिदीको बिहेमा दुर्गा आमा आउनुहुनेछ भनेर कमला त्यसरी ढुक्क भएर रामलाई यस्तो अत्तो थापिन्। बिचरा राम जान चाहेका नै छैनन्, मुनाले आफ्नी आमाको नाम सुन्न रुचाएकी नै छैनन्, तर कमलाको जबरजस्तीले गर्दाखेरि उनीहरूले यो सबै कुराहरू सहनु पर्ने भयो। किनभने रामले कमलाले भनेका कुनै पनि कुराहरू काट्दैनन्, त्यही कमलाले भनेका कुरा रामले काट्दैनन् भन्ने थाहा पाएर त दुर्गा आमाले छोरी तिमीले सम्झाउ है कमला छोरी भन्दै रुँदै सबैजनासँग माफी मागेकी थिइन् नि त। अब यता बिहेको तयारी त्यस्तो भएको छ, उता श्रुति र मालती काकीले चाहिँ आकाशलाई तैँले चिने जानेकै केटीसँग हामीले तेरो बिहे गराइदिन्छौँ, तैँले हुन्छ मात्रै भन् भन्दै यसरी उनका मनका कुराहरू सोध्ने खोज्ने गरिरहेका छन्। अब आकाशले चिने जानेकै केटी हो भने म पनि बिहे गर्छु भनिसकेपछि त श्रुतिले अब आउँछ मजा भन्दै उहाँ गर्दै मनमा नै के के सोचिभ्याएकी छन्। भनेपछि अब यिनीहरू दुईटीले रामको इज्जत जाने काम गराइदिने भए है। अब कमलाले त्यसरी कसम दिएपछि राम बाध्य भएर दुर्गा आमाको आँगनमा पाइलो राख्न लागेका थिए, तर दुर्गा आमाले कुकुर र सुकुर भनेर पहिला पहिला गरेका अपमान सम्झिएर उनी त्यहाँबाट निराश हुँदै फर्किन लाग्दा फेरि कमलाले दिएको बाचा सम्झिएर उनी बाध्यताले त्यहाँ जान्छन्। अनि घरमा को हुनुहुन्छ भनेर बोलाउँदा अर्जुन रहेछन्। अर्जुन खुसी हुँदै बाहिर आउँछन् र नमस्कार ढोग्नु सोग्नु केही पनि छैन, पहिला रामलाई अँगालो मार्छन्, तपाईँ त मेरो भगवान हो, तपाईँ त मेरो मुटुमा बस्नु भएको छ, मुटुमा बसेको मान्छेलाई मैले यसरी सत्कार गर्न पाउनु ठुलो कुरा हो भन्छन्। आमालाई पनि बोलाउँछन्, उनीहरू दुवैजना खुसी हुन्छन्। तर राम चाहिँ अलि अप्ठ्यारो लाइलाई पनि दुर्गा आमालाई नमस्कार गरेर 15 गते दिदीको बिहे छ, आउनु होला, घरमा आमा हुनुहुन्न, सासु आमा भनेको पनि आमा सरी नै हो, आएर आमाको भूमिका निभाइदिनु होला भनेर त्यति विधि गरेर दुर्गा आमालाई कार्ड दिएपछि त दुर्गा आमा त हेर्नुहोस् त एकदमै भावुक भइन्। भगवान्ले स्वर्गमा निम्तो दिँदाखेरि पनि कोही आउँदैन होला त भनिन्। आखिरी बैगुनीलाई बैगुनले मार्नुपर्छ भन्ने छैन नि त, बैगुनीलाई गुणले मार्नुपर्छ भनेको यही होइन त। दुर्गा आमाले गरेका ती अपमान तिरस्कारहरूभन्दा रामको लागि कमलाले दिएको बाचा ठुलो भयो। त्यही कारणले गर्दाखेरि यस्तो नम्र तरिकाले, यति राम्रो तरिकाले दुर्गा आमालाई रामले निम्ता गरे। हुन पनि दुर्गा आमा आफैमा लज्जित भइन्, त्यही भएर त म जसरी भए पनि आउँछु भनिन् नि। तर कमलाले चाहिँ रमेश दाईसँग रामलाई दुर्गा आमाको आँगनमा पठाएको कुराहरू सुनाउन मात्रै के भ्याएकी थिइन्। रमेश दाई त एकदमै रिसाउँछन्, बुहारी नभएर अरू कोही हुन्थ्यो भने मैले तिम्रो गाला पड्काइदिन्छु भनेर बेसरी गाली गरेका थिए। तिमीले किन घरिघरि रामको अपमान हुने काम गराउँछौ भनेर कराउँदै गर्दाखेरि कमलाले मैले नराम्रो सोचेर होइन, मैले राम्रै सोचेर नै रामलाई त्यहाँ पठाएको। यदि राम त्यो आँगनमा पाइला टेक्न जानुभयो भने दुर्गा आमा र हामी बीच भएको दुश्मनीहरू सबै सकिन्छ, नयाँ सम्बन्धको सुरुवात हुन्छ भन्दै दुर्गा आमाले पैसा दिएका कुराहरू जति सबै रमेश दाईलाई सुनाउँछिन्। अनि अब सबै वास्तविकताहरू नै रमेश दाईले थाहा पाइसकेपछि त कमलासँग नरिसाएर जे होस् कमलाले एकदमै सोच विचार गर्छे, आफ्नो घर परिवार इष्टमित्र सबैलाई मिलाएर राख्न जानेकी छे भन्दै खुसी हुन्छन्। जे होस् बिहेको तयारी अगाडि बढ्दै थियो। अब रामले अब किनमेललाई यति खर्च, जग्गेमा यति खर्च, भतेरलाई यति खर्च, दाइजोमा यति खर्च सबै छुट्याएर बाँडफाँड गरेर अब कामहरू अगाडि बढाउँदै गर्दाखेरि काका र काकाकी छोरी पूजा आइपुग्छन्। रामले पहिला बच्चा बेलाका कुराहरू सम्झिन्छन्। पूजा र राम चाहिँ सँगै खेल्ने सँगै हुर्किने गरेका रहेछन् अनि उनीहरू एकदमै एकअर्कालाई माया गर्दा रहेछन्। अनि अझ पूजाले दाई मेरो बिहे तैँले गरिदे है भनेर भन्दाखेरि हुन्छ म गुइठेसँग तेरो बिहे गरिदिन्छु भन्दै जिस्काउँदै गर्ने रहेछन्। यी सबै कुराहरू सम्झिन्छन्। पूजा पनि दाईलाई अँगालो हाल्छिन् अनि यतिका वर्षसम्म तँलाई याद आएन त कति निष्ठुरी भएको भन्दै गर्दा रामले समय र परिस्थितिले हामीलाई टाढा बनाएको याद नआउने त कुरै छैन नि भन्छन्। मुना र कमलाले पनि उहाँले हजुरको कुरा गर्नुहुन्थ्यो भन्दै तारिफ गरिदिन्छन्। अनि त्यसपछि चाहिँ काकाले अब रामले त कतिको माया गर्छ बहिनीलाई म भन्न सक्दिनँ, तर पूजाले एकदमै धेरै माया गर्छ भन्दै पूजाले घरमा फोटो बनाएका कुरा, कोही आउने बित्तिकै दाईको फोटो देखाउने कुराहरू सुनाएर आफ्नै दाई भाइ भएको भए पनि यति धेरै माया गर्थिने होली भनेर यति कुरा निकालेका थिए। तर राम रिसाउँदै कस्तो कुरा गर्नुभएको काका, म तपाईँको आफ्नै छोरा हो, म तिनवटा बाउको एक्लो छोरा हो अनि 11वटा दिदीबहिनीको एउटा मात्रै दाजुभाइ हो, मेरा लागि सबै दिदीबहिनी उस्तै हुन्, सबै दिदीबहिनीको मलाई माया लाग्छ, अझ यो मुसी त म सँगसँगै हुर्किएको भएर यसलाई एकदमै धेरै माया गर्छु म भनेर यस्तै कुरा गरेर मुना र कमलालाई चिनाउँदाखेरि पूजाले के हो तँलाई पनि बाउकै गुण सरेछ, दुई बिहे गरिछस् भनेर लगाइदिन्छन्। अनि उनीहरू चाहिँ अब हाँस्ने खेल्ने गर्न थाल्छन्। अब भोलिपल्ट त जग्गे बनाउने, जग्गे सिँगार पटार गर्ने, लिपापोती यता त्यता दुना टपरी सबैको काम धुमधामले अगाडि बढिरहेको थियो। पूजा र सिर्जनाले माला बनाउँदै गर्दा कविता र रमिलाले जिस्काइरहेका थिए। तर हेर न यसरी हाँसो ठट्टा गरेको जिस्काएको कुराले पनि सिर्जना चाहिँ एकदमै रिसाएकी थिइन्। ए नाम जे भए पनि तिमीहरूलाई किन चाहियो, कति विधि हाँसेका कति विधि उत्ताउलेका भनेर पो कराउन थाल्छिन्। कमसेकम अब बिहेको घरमा अलिअलि रङ्गरस त हुन्छ नि त, हेर्नुहोस् त यो सिर्जनाको अनुहार। अनि त्यसपछि उनीहरूले चाहिँ पूजालाई जिस्काउँदै थिए कहिले बिहे गर्ने भन्दै। पूजाले चाहिँ अब मेरो बिहे त रामदाईलाई सोध्नुपर्छ भन्दै ओइ दाई मेरो बिहे कहिले गरिदिन्छस् भनेर सोध्छिन्। रामले त अझ भोलि नै टिको लगाएर पठाइदिउँ भन्दै थिए। अनि पूजाले चाहिँ अँ हुन्छ को बेला आएर दिदीको भन्दा धुमधामले बिहे गरिदिनुपर्छ भनेर लाउँछिन्। अनि रामले पनि हुन्छ हुन्छ भन्छन्। अब नभन्दै बिहेको दिन पनि आयो। अब बिहेको सबै तयारी भइसकेको थियो। पण्डितजीले पनि आफ्ना कामहरू अगाडि बढाउँदै थिए। सबैजना गाउँलेहरू पनि चिटिक्क परेर आएका। जे होस् जन्ती आउने बेला भइसकेको थियो। जन्ती आएनन् भनेर राम चाहिँ आत्तिँदै घडी हेर्दै गरेका थिए। एकैछिनमा त बाजागाजासहित जन्ती आइपुग्छन्। सबैजना जन्ती आएको देखेर एकदमै खुसी हुन्छन्। अनि अझ उहाँ दुला गएर कुर्सीमा बसिसकेपछि सबै मिलेर जन्ती पर्सिन्छन्। अनि मालती काकीले भरे अबेला हुन्छ, ल छिटो बेहुली निकाल, चाँडै चाँडै काम सकेर पठाउनुपर्छ भन्दै गर्दा रामले मुना र कमलालाई उहाँ सिर्जनालाई लिएर आओ भनेर पठाएका थिए। मुना र कमला आत्तिँदै आउँछन्, सिर्जनाभित्र हुँदिरहेनछिन्। अनि त्यसपछि त खैलो भैलो मच्चिन थाल्यो। सिर्जना छैन अब कहाँ गई कहाँ गई भनिसकेपछि श्रुतिले त पक्कै पनि पहिला गएकी होली। त्यो बिहेको कुरा छिनेपछि नुन खाएको कुखुरा झैँ झोक्राएकी थिए, पक्कै पनि त्यसको कोही केटा रहेछ कि क्या हो, पहिल्यै गई भनेर लाउँछिन्। आखिरी श्रुति र मालती काकीले सिर्जनालाई भगाइ छाडे है। अनि अब यसरी पहिला गई भनिसकेपछि त सबैजना एकदमै चिन्तित भएका थिए। अनि रमेश दाई र गाउँका एक दुईजना मान्छेहरूले चाहिँ जहाँ गए पनि त्यसलाई खोजेर ल्याउनुपर्छ भन्दै खोज्न गएका थिए। पाएनन्। उहाँ पारी डाँडामा घुम्टो मात्रै पाए, लिएर आए। सिर्जना त पहिल्यै गएकी रहेछ कि क्या हो, यी घुम्टो मात्रै भेटियो भनेर उनी आइसकेपछि चाहिँ त्यो श्रुति हेर्नुहोस् त कतिसम्म कि है, आफ्नै भाइको इज्जत दाउमा लगाइदिएर यस्तो गर्ने के। उहाँ त्यो मालती काकी र श्रुतिले आकाश र सिर्जनालाई तिमीहरू जसरी नि बिहे गर्नुपर्छ भनेर लाएर हामीले सबै व्यवस्था मिलाइदिन्छौँ भन्दै कुरा अगाडि बढाएका रहेछन्। पहिला त उनीहरूले हुँदैन भनेका रहेछन्, हामी जिम्मा लिन्छौँ भनेर उनीहरूले ट्याकटुक सबै कुरा मिलाएपछि त हुन्छ भनेर श्रुतिले त अझ त्यो जन्ती आउने बित्तिकै जन्तीहरू बाहिर व्यस्त भइरहेको बेलामा सिर्जनालाई पछाडिको झ्यालबाट भगाएकी रहेछिन्। अनि त्यही पछाडिको झ्यालबाट भागेर पारी डाँडामा गएर आकाशसँग बाइकमा चढेर गएकी रहेछिन्। ती सबै कुराहरू सम्झिएर श्रुति मक्ख। तर हेर्नुहोस् त मालती काकीले त अत्तो थाप्नलाई यो रामेले नै हाम्रो बिजेत गर्नलाई यस्तो गरेको होला, यस्तो हुँदैन, हामीलाई जसरी भए पनि केटी चाहिन्छ, जसलाई अन्माएर पनि पठाओ, तर हामी खाली हात जान्नौ भनेर च्याठिन थाल्छिन्। केटाको बाउले पनि मेरो पनि गाउँ समाजमा इज्जत छ, मैले छोराको बिहे गरेर बुहारी लिएर जाउँला भनेको थिएँ, खाली हात म कसरी फर्किने, गाउँ समाजका मान्छेहरूले के भन्छन् भन्दै उनी पनि न्यु खोज्न थाल्छन्। यहाँ भएका जुनसुकै केटीलाई अन्माइदिए पनि हुन्छ भन्न थाल्छन्। को अन्मिन तयार हुने त नि, ल हेर्नुहोस् न।
रामको परिवारलाई परे फसाद। अनि कमला, मुना, बुवा, काका सबैले बिन्ती बिसाउँदै रुँदै बिन्ती गरिदिनुहोस्, हामीलाई माफ गरिदिनुहोस् भनेर माफी मागिरहेका थिए। तर केटाको बाउले चाहिँ यदि रामले खुट्टा समातेर माफी माग्छ भने म यहाँबाट फर्किएर जान्छु भन्छन्। रामसँग अरू केही पनि विकल्प हुँदैन। रामले त्यसरी खुट्टा समातेर माफी माग्न लागेको देख्दाखेरि गाउँलेहरूको आँखाबाट आँसु खसिसकेका थिए। मुना र कमलाको त झन् कुरा गर्नै परेन, बुवा त्यस्तै, काका त्यस्तै, पूजा त्यस्तै। अनि त्यसपछि त रामले तिनको खुट्टा समातेर ढोग्न लागेको बेलामा पूजाले म अन्मिएर जान तयार छु भनिदिन्छन्। पूजाले यस्ता कुराहरू गरेको सुन्दाखेरि त सबैजना अचम्मै मान्छन्। श्रुति र मालती काकी आफ्नो खेल पल्टियो भनेर फेरि कति अँधेरो अनुहार लाउँछन्। अनि त्यसपछि पूजाले चाहिँ तैँले दिदीबहिनीको कहिल्यै पनि कुभलो चिताउँदैनस् दाइ, दिदीले धोका दिएर गई त गई के भयो, म छु नि, म तेरो इज्जतमा कहिल्यै पनि आँच आउने काम गर्दिनँ, तेरो इज्जतमा आँच आउन दिँदिनँ, तैँले हेरेको केटा हो जस्तो भए पनि मलाई स्वीकार्य छ, यदि राम्रो परेछ भने ठिकै छ, नराम्रो परेछ भने पनि म मेरो भाग्यलाई नै दोष दिन्छु, मैले तँलाई दोष दिन्न, तैँले हाँसो मजाकमा हिजो यही जग्गेबाट अन्माएर पठाउन नपरोस् भन्दै थिइस्, ल मलाई आज यही जग्गेबाट अन्माएर पठा, मेरो केही पनि गुनासो छैन, तर यत्रा मान्छेहरूको अगाडि तेरो शिर झुकेको मैले हेर्न सक्दिनँ भनेर पूजाले त्यस्ता कुराहरू गर्छिन्। काका पनि एकदमै आँखाभरि आँसु बनाउँदै हुन्छ भनेर रामलाई इसारा गरिदिन्छन्। त्यसपछि त राम बहिनीलाई अँगालेर रुन थाल्छन्। एउटी दिदीले इज्जत बर्बाद पार्दिन लागेकी थिए, अर्की बहिनीले दाइको इज्जत बचाए है। यस्तो पो हुन्छ त दाजु बहिनीको माया। हेर्नुहोस् त, यो श्रुति र सिर्जनाले कुनै दिन रामलाई यसरी माया गरे त यिनीहरूले त जहिले पनि आफ्नै फाइदा, रामेले सम्पत्ति खायो, रामेलाई कसरी मार्ने, यो बाहेक यिनीहरूले कहिल्यै पनि जानेनन् है। अनि अब फेरि अब बिहेका कामहरू सुरु हुन थाल्छन्। पूजालाई बेहुली बनाएर ल्याएपछि पण्डितजीले विधिवत रूपमा अब कामहरू अगाडि बढाउँदै जानुहुन्छ। सिन्दुर हाल्ने, फेरो घुम्ने सबै कामहरू सकिएपछि बिचरा राम आफ्नो मुटुमा आफ्ना भावनाहरूलाई गाँठो पार्दै, ल ज्वाइँ साहब, मैले तपाईँलाई मेरो घरको इज्जत, मेरो बहिनी सुम्पिएको छु, यो मेरो बहिनी मात्रै होइन, मेरो मुटुको टुक्रा हो, मेरो मुटुको टुक्राको आँखामा कहिल्यै पनि आँसु नआओस् भन्दै ज्वाइँलाई जे होस् बहिनी जिम्मा लगाइदिन्छन्। तर पूजाले भने नरो न दाइ, जे भयो भयो छोड्दे त, अब मलाई नरोइकन बिदा गर तैँले भनेर लाउँछिन्। यसरी पूजा र रामको माया अनि पूजाले आफ्नो दाइको इज्जत बचाउनको लागि दिएको योगदान देख्दाखेरि त्यहाँ नरुने कोही पनि थिएन के। यस्तो विधि भावुक त बनाइन, हामी दर्शकहरू त यति विधि भावुक भयौँ भने झन् अरू के कुरा के है। अनि त्यसपछि त रामले बहिनीलाई बोक्छन्, रमेश दाइले ज्वाइँलाई बोकेर त्यहाँबाट अन्माएर लिएर जान्छन्। पर गइसकेपछि पनि पूजा चाहिँ जाने बेलामा हेर्नुहोस् न, दाइलाई पनि राम्ररी बस भन्छन्, बुवालाई पनि ल आफ्नो ख्याल राख्नुहोस् है भनेर आफू रुँदै रुँदै जान्छन्। साँच्चै नै एउटा चेली भइसकेपछि चेलीले आफ्नो माइतीको इज्जत जोगाउनको लागि यतिको धेरै कुराहरू गर्नु भनेको पनि एकदमै ठुलो हो। सधैँ दाजुभाइको मात्रै कर्तव्य हुँदैन आफ्नो चेलीको रक्षा गर्ने, चेलीको पनि दाजुभाइको रक्षा गर्ने, दाजुभाइको इज्जत जोगाइदिने कर्तव्य हुन्छ भनेर आज पूजाले प्रश्न पारिन् है। यसरी रामलाई धोका दिएर रामको इज्जतमा आँच आउने काम गर्ने सृजना, श्रुति र यो मालती काकीलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? रामले यो कुराको वास्तविकता थाहा पाउनुपर्छ, यिनीहरू तिनैजनालाई सजाय दिनुपर्छ भन्ने पनि को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।